ॐ सर्वै मङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शरणागत दीनार्त परित्राण परायणे सर्वस्याति हरे देवी नारायणी नमोस्तुते। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। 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 अब यो नवरात्रिको अवसरमा हामी घर घरमा दुर्गा कवच, अर्गला स्तोत्र, किलक पढ्छौँ। त्यस पछाडि दुर्गा सप्तशतीका 13 अध्यायहरू पढ्छौँ। र अब यो हामीले त पढ्ने गरिरहेका छौँ र अब आज म चाहिँ दुर्गा कवचमा के लेखिएको छ त भनेर त्यो चाहिँ भन्न गइरहेको छु। र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मार्कण्डेय मुनिले यो दुर्गा कवचमा मार्कण्डेय मुनिले पितामह ब्रह्मालाई भन्छन्, हे पितामह, यो संसारमा अत्यन्त गोपनीय र मनुष्यहरूको सबै प्रकारले रक्षा गर्ने अनि हजुरले आजसम्म कसैको सामुन्ने प्रकट नगरेको कुनै साधन मलाई भन्नुहोस् भनेर मार्कण्डेय ऋषिले ब्रह्मालाई भनेपछि ब्रह्माजी भन्नुहुन्छ, हे मार्कण्डेय ऋषि, यस्तो साधन म तिमीलाई भन्दछु, त्यो साधन के हो भनेपछि देवीको कवच हो। र यो अत्यन्त गोपनीय, पवित्र र सबैको उपकार गर्नेवाला हो। त्यो सुन, देवीको कवच के छ त भन्दाखेरि देवीका 9वटा मूर्तिहरू छन्, तिनै रूपलाई नै नवदुर्गा भनिएको हो। पहिलो शैलपुत्री, दोस्रो ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, चौथो कुष्माण्डा, पाँचौँ स्कन्दमाता, छैटौँ कात्यायनी, सातौँ कालरात्रि, आठौँ महागौरी र नवौँ सिद्धिदात्री। यो चाहिँ हामी दशैंका 9 दिनमा यी 9वटा देवीहरूको पूजा आराधना गर्दछौँ र यी 9 नामले प्रसिद्ध नवदुर्गा देवीहरू छन् भनेर भन्छन्। अनि अगाडि बढाउँछन्, अग्निमा डढ्न लाग्दा, युद्धमा शत्रुले कष्ट दिएमा, अगम स्थानमा पुग्दा, भयले शरणागत भएका दुःखी जनहरूले यदि यो दुर्गा कवचको पाठ गरे भने उनीहरूलाई अवश्य पनि रक्षा प्राप्त हुन्छ। यो कवच पाठ गर्नेका घरमा सधैँ कल्याण हुन्छ, कहिल्यै आपत्ति पर्दैन, शोक दुःख भय पनि हुँदैन, युद्धमा पनि सङ्कट पर्दैन भनेर ब्रह्माजीले मार्कण्डेय ऋषिलाई भन्नुहुन्छ। जसले भक्तिपूर्वक माता दुर्गाको सेवा गर्छन् त्यस्ता व्यक्तिहरूले सिद्धि प्राप्त गर्दछन्। हे देवेश्वरी, हे भगवती, जो तिम्रो स्मरण चिन्तन गर्दछन् तिनलाई तिमीले रक्षा गर्दैछौ, यसमा कुनै पनि शङ्का छैन। हे भगवती, तिमी प्रेतमा चढेकी र प्रेतमा चढ्ने देवी चामुण्डा, राँगोमा चढ्ने देवी बाराही, ऐरावत हात्तीमा चढ्ने इन्द्राणी, गरुडमा चढ्ने वैष्णवी, साँडीमा चढ्ने माहेश्वरी, मयूरमा चढ्ने कौमारी, हातमा कमलको फुल लिएर बसेकी विष्णुप्रिया, श्वेत वर्ण र साँडे बाहन भएकी ईश्वरी, अनेक आभूषण धारण गरेकी ब्राह्मी, यी सबै नवदुर्गाहरू योगले सम्पन्न छन्। यी बाहेक अरू पनि अनेक देवीहरू छन् जुन विविध आभूषणहरूको शोभाले युक्त तथा नाना प्रकारका रत्नहरूले सुशोभित भइएका छन्। यी देवीहरू रथमा चढेका छन्, क्रोधले मुरमुरिएका देखिन्छन्, शङ्ख, चक्र, गदा, शक्ति, हलो, मुसल आदि आफ्ना बाहुमा धारण गर्दछन्। खेटक, तोमर, परशु र पास, कुन्त, त्रिशूल र उत्तम सारङ्ग धनुष आदि आफ्ना बाहुहरूमा धारण गर्छन्। र यिनीहरूको काम नै दैत्यहरूको नाश गर्नु र भक्तहरूको लागि अभय दिनु र उनीहरूले त्यसैको लागि विभिन्न प्रकारका अस्त्रशस्त्रहरू धारण गरेका हुन्। महान रौद्र रूप, अत्यन्त घोर पराक्रम, ठुलो बल र महान उत्साहयुक्त हे देवी, तिमी भय नाश गर्छौ, त्यस्तीलाई मेरो कोटि कोटि नमस्कार छ। तिमीलाई हेर्न पनि गाह्रो छ, शत्रुको भय बढाउने हे जगदम्बिके मेरो रक्षा गर। अब यस्तै गरेर के भन्छ भने हामीलाई देवीहरूले विभिन्न दिशामा रक्षा गर्नुहोस्। पूर्व दिशामा ऐन्द्री देवीले रक्षा गरून्, अग्निकोणमा अग्निशक्तिले, दक्षिण दिशामा बाराहीले, नैऋत्य दिशामा कोणमा खड्गधारिणीले, पश्चिममा वारुणी, वायव्य कोणमा मृगवाहिनीले रक्षा गरून्। मेरो चारैतिर भगवती वास होस् र उहाँहरूले रक्षा गरून्। उत्तर दिशामा कौमारी, ईशान कोणमा शूलधारिणीले रक्षा गरून् र ब्रह्माणी तिमी मेरो माथिबाट रक्षा गर अनि वैष्णवी तलबाट रक्षा गर। हे देवीहरू हो, मलाई रक्षा गर। शव अथवा मुर्दाको वाहन भएकी चामुण्डा देवीले दसैँ दिशाहरूको रक्षा गरून्। जया देवीले अगाडिबाट, विजयाले पछाडिबाट, देब्रे भागमा अजिता, दाहिने भागमा अपराजिता रक्षा गरून्। शिखाको अथवा टुप्पीको उद्योतिनी दिमागमा विराज भई उमा देवी रक्षा गरून्। हे देवीहरू, मेरो चारैतिर मेरो मन मस्तिष्क सबैमा रक्षा गर्नुहोस्। ललाटको मालाधरीले गरून्, आँखी बाउको यशस्विनी देवीले रक्षा गरून्, आँखी बाउको मध्य भागमा त्रिनेत्राले गरून्, नाकको यमघण्टा देवीले रक्षा गरून्, दुवै नेत्रको मध्य भागमा शङ्खिनी, कानमा द्वारवासिनी देवीले रक्षा गरून्, कालिका देवीले दुवै गालाको र शाङ्करी देवीले कानको मूल भागको रक्षा गरून्। हे देवी रक्षा गर्नुहोस्। नाकमा सुगन्धा देवीले, माथिल्लो ओठमा चर्चिका देवीले रक्षा गरून्, तल्लो ओठमा अमृतकला अनि जिब्रोमा सरस्वती देवीले रक्षा गरून्। कौमारीले दाँतको, कण्ठ प्रदेशको घाँटीको चण्डिकाले रक्षा गरून्, रुद्रघण्टीको चित्रघण्टाले र तालुको महामायाले रक्षा गरून्। कामाक्षी देवीले चिउँडो र बाणीको चिउँडो अनि बाणीको सर्वमङ्गलाले रक्षा गरून्। ग्रीवाको भद्रकालीले, मेरुदण्डको धनुर्धरीले, नीलग्रीवाले बाहिरी घाँटीको बाहिरी भागमा अनि सम्पूर्ण नसाहरूको नलकुबरी देवीले रक्षा गरून्। काँधको खड्गिनी, मेरा बाहुको वज्रधारिणी देवीले रक्षा गरून्। हे देवी रक्षा गर्नुहोस्। दुवै हातको दण्डिनीले, औँलाहरूमा अम्बिका देवीले रक्षा गरून्। नङको मुलेश्वरी, पेटमा कुलेश्वरी रक्षा गरून्। दुवै स्तनको महादेवीले, मनको शोक विनाशीले रक्षा गरून्। हृदयको ललिता देवीले र उदरको शूलधारिणी नामकी देवीले रक्षा गरून्। नाइटाको कामिनी देवीले, गुह्य भागको गुह्येश्वरीले रक्षा गरून्। पुतना र कामिकाले लिङ्गको र महिषवाहिनी गुदाको रक्षा गरून्। कटिभागमा भगवती र विन्ध्यवासिनीले घुँडाको रक्षा गरून् र सम्पूर्ण कामना दिने महाबलाले दुवै तिघ्राको रक्षा गरून्। दुवै गोलीगाँठामा नारसिंही, दुवै खुट्टाका पृष्ठभागको तैजसी देवीले रक्षा गरून्। खुट्टाका औँलाको श्रीदेवी, पैतालाको तलवासिनीले रक्षा गरून्। आफ्ना दाराले डरलाग्दो देखिने दष्ट कराली देवीले नङको र ऊर्ध्वकेशिनी देवीले रौँको रक्षा गरून्। कौबेरी देवीले रोमकूपको र छालाको बागीश्वरी देवीले रक्षा गरून्। रक्त, मांस, वसा, मज्जा, हाड र मेदाको पार्वतीले रक्षा गरून्। आँतको कालरात्रिले, पित्तको मुकुटेश्वरीले, कमलकोषहरूमा पद्मावतीले, कफमा चूडामणि देवीले रक्षा गरून्। नङका तेजको र जसको कुनै शस्त्रास्त्रले भेदन हुन सक्दैन ती अवेद्या देवी शरीरका सबै सन्धिहरूको रक्षा गरून्। हे देवी, मलाई बाहिरबाट र भित्रबाट रक्षा गर्नुहोस्, मेरैमा स्थापित भइरहनुहोस्। ब्रह्माणीले मेरो वीर्यको रक्षा गरून्, छत्रीश्वरीले मेरो छायाको रक्षा गरून्, धर्मधारिणीले मेरो अहङ्कार र मनको बुद्धिको सुरक्षा गरून्, वज्रहस्ताले मेरो प्राण, अपान, व्यान, उदान र समान वायुको रक्षा गरून्, कल्याण शोभना देवीले मेरो प्राणको रक्षा गरून्। रस, रूप, गन्ध, शब्द र स्पर्श यी विषयको अनुभव गर्दा योगिनी देवी, सत्वगुण, रजोगुण र तपोगुणको सदैव नारायणी देवीले रक्षा गरून्। आयुको बारे देवीले, धर्मको वैष्णवी देवीले र चक्र धारण गर्ने चक्रिणी देवीले यश, कीर्ति र धर्म, धन विद्याको रक्षा गरून्। त्यसै गरेर मेरो गोत्रको इन्द्राणी, मेरा पशुहरूको चण्डिकाले रक्षा गरून्। पुत्रहरूको महालक्ष्मी र भैरवी देवीले मेरो पत्नीको रक्षा गरून्। सुपथाले मेरा बाटाको र क्षेमकरीले मेरो मार्गको रक्षा गरून्।
राजाको ढोकामा महालक्ष्मी र सबैतिर व्याप्त रहने विजय देवी सबै प्रकारका भयबाट मेरो रक्षा गरून्। हे देवी, जुन स्थान कवचमा कहिएको छैन अथवा रक्षाले रहित छ ती सबै तिमीद्वारा सुरक्षित होउन्, किनकि तिमी विजयशालिनी र पापिनी छौ। मलाई हजुर कवच भएर बसिदिनुहोस्। र यस्तै भनेर ब्रह्माजीले मार्कण्डेयलाई भन्दै हुनुहुन्छ, आफ्नो कल्याण चाहने पुरुषले सदा सर्वदा यो कवच पाठ गरेर जहाँ जाने इच्छा हुन्छ त्यहाँ जानुहोस्। कवच पाठ नगरी एक पाइला पनि नसारोस्। र यो कवच पाठ पढिसकेपछि देवीहरूले उसको शरीरमा बाहिर कवचको निर्माण गरिदिनुहुन्छ र उसलाई केही गाह्रो हुँदैन। र जहाँ जहाँ जान्छ उसले धन लाभ र समस्त कामना पूर्ण पाउँछ, विजय हुन्छ। त्यो जुन जुन अभिष्ट वस्तुको चिन्तन गर्दछ त्यो निश्चय भइदिन्छ। त्यो यस पुरुष यस पृथ्वीमा तुलना रहित ठुलो ऐश्वर्यको भागी हुन्छ। कवचले सुरक्षित मनुष्य निर्भय हुन्छ र युद्धमा उसको पराजय हुँदैन तथा तिनै लोकमा पूज्य हुन्छ। र यो कवच, यो जुन हामीहरूले देवीहरूको लाई विभिन्न स्थानमा हामीले रक्षा गर्नु भन्ने कवच देवताहरूलाई पनि दुर्लभ छ। जो प्रतिदिन नियमपूर्वक तिनै कालमा श्रद्धासाथ पढ्दछ, मध्याह्न, सन्ध्या र बिहान, त्यसलाई दैवी कला प्राप्त हुन्छ र त्यो व्यक्ति तिनै लोकमा कहीँ पनि पराजित हुँदैन। त्यो अपमृत्युबाट रहित भएर 100 वर्षसम्म जीवित रहन्छ। उसलाई विभिन्न व्याधिहरू छन् भने पनि नष्ट भएर जान्छन्। स्थावर, जङ्गम, गाँजा, भाङ, धतुरो आदि र सर्प, वृक्ष आदिले टोकेको विष तथा अहिफेन र तेलको संयोगले बन्ने कृत्रिम विष पनि नष्ट भएर जान्छन्। त्यस्ताले उसलाई कुनै प्रभाव पार्दैन। यस पृथ्वीमा मारण, मोहन जत आदि जति अविचारिक प्रयोग छन्, जति मन्त्र छन्, ती सबै यो कवच धारण गरेर नष्ट भएर जान्छन्। पृथ्वीमा डुल्ने ग्राम देवता, आकाशचारी देव विशेष, जलको सम्बन्धले प्रकट हुने देव गण, उपदेश मात्रले पैदा हुने निम्न कोटिका देवता, आफ्नो जन्मैसित प्रकट हुने देवता, कुल देवता, कण्ठमाला, डाकिनी, साकिनी, त्यस्तै अन्तरिक्षमा डुल्ने भयानक डाकिनीहरू, ग्रह, भूत, पिशाच, यक्ष, गन्धर्व, राक्षस, ब्रह्म राक्षस, बेताल, कुष्माण्ड र भैरव आदि अनिष्टका देवता पनि यो कवच हृदयमा धारण गर्ने व्यक्तिलाई देख्न साथ नाश हुन्छन्। कवच हामीले सधैँ धारण गर्नुपर्छ। कवचधारी पुरुषलाई राजाबाट सम्मान हुन्छ। यो कवच मनुष्यको तेज बढाउनलाई उत्तम छ। यो कवच पाठ गर्ने पुरुष आफ्नो कीर्तिले विभूषित भई पृथ्वीमा आफ्नो यश बढाउनेछ। जो पहिले कवच पाठ गरेर सप्तशती चण्डी पाठ गर्दछ त्यसको जबसम्म वन, पर्वत र जङ्गल सहित पृथ्वी रहन्छन् तबसम्म पुत्र पौत्रादि सन्तान परम्परा बनिरहन्छ। फेरि देह त्यागेपछि भगवती महामायाको कृपाले त्यो नित्य अविनाशी परम पदमा प्राप्त हुन्छ, जुन देवताहरूलाई पनि दुर्लभ छ। अनि त्यो राम्रो दिव्य रूप धारण गरेर कल्याणमय शिवजीसित रही आनन्दको भागी बन्दछ। ओम देव्यै नमो नमः। र हामीलाई भगवतीको कृपाले कवच धारण होस् र कुनै भय दुःख कष्ट केही नहोस्। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति।